ए जिते भन बोल्दैन यो मान्छे, सुन्दैन कान। ओ जिते
हजुर मालिक।
ले यता यहाँ त
ए म आएँ। हजुर मालिक, किन बोलाउनु भएको थियो होला?
काम सिध्याइस् त?
छैन मालिक, भाँडा मस्काउन बाँकी छ।
ए भाँडा एकछिन पछि मस्काउ, अहिले चाहिँ अर्को काम गर्नुपर्ने भयो।
के काम हो र मालिक?
आज मेरो भने अर्को काम छ, बहिनी गाउँबाट आउँदैछ, लिन जानुपर्ने भयो।
हुन्छ मालिक।
अनि सुन त, बहिनी गाउँ बसेको मान्छे अलि ख्याल गरेर लिएर आइज, गाउँ जान सकेन।
दाइ जति व्यस्त भए पनि दसैँ तिहारमा त यसो बिदा मिलाएर जान सकिन्थ्यो त, त्यति नि गर्नु भएन हजुरले।
त्यो त हो, अब यसपालिको दसैँमा त्यस्तै भयो के अरे, आगन दसैँमा जाउँला। अनि काकीको हालखबर के छ नि?
काकीलाई नि एकदम ठिक छ। अनि काकीको त भैँसीले पाडो पाएको छ, कति राम्रो पाडो पाएको छ।
हो र? ए
चिया।
चिया ल्याऊ। अनि जिते चिया खाइस् तैँले?
नाइ मालिक, म गएर खान्छु।
ए ल ल। यो काम गर्ने केटो साह्रै सोझो छ, बिचरा गाउँबाट आएर काम नपाएर भौतारेर हिँडेको रहेछ, झन्डै मैले ल्याएर काम लगाएँ। बिचरा बिचल्लीमा परेको रहेछ।
अनि उसको कोही आफन्त छैन दाइ?
आफन्त त छन् नि, तर गाउँमा यो केटो काम गर्ने भनेर सहर आएको रहेछ, काम नपाएर बिजोग भएको रहेछ।
उसले पढेको छैन?
छ नि, 12 पास गरेको छ।
अनि 12 पास गरेर त राम्रो ठाउँमा जब पाउनुपर्छ होइन र?
अब के राम्रो काम पाउँथ्यो र बहिनी, कुन चाहिँ दलालले काममा लगाइदिएको रहेछ, पैसै नदिएर कामबाट निस्केछ।
अनि यो सहरका मान्छे त बुझि नसक्नुका छन् है।
हो नि बहिनी, यो सहर हेर्दा जतिको सुन्दर र आकर्षक छ, भित्र त्यति नै पापी र फोहोरी पनि छ। त्यसैले यहाँ त सबैसँग बचेर हिँड्नुपर्छ।
हो रहेछ दाइ।
ल बहिनी, तिमी गएर आराम गर, म एकछिन बस्छु। हेलो, हो र? ए ल ल ल ल, म आज आइहालेँ है त। जिते जिते,
हजुर मालिक।
म बाहिर जानुपर्ने भयो, बहिनीको र घरको राम्रो ख्याल गर है।
हुन्छ मालिक।
ल त्यसो भए म गएँ।
जितु दाइले के भन्नुभयो?
जरुरी काम परेर बाहिर जाँदैछु अरे, घरको राम्रो ख्याल गर भनेर भन्नुभयो।
घरको मात्रै भन्नुभयो, बहिनीको हेरचाह गर्नु भन्नु भएन?
त्यो नि भन्नुभयो मैसा।
लु गर न त मेरो हेरविचार।
तपाईँले के भन्नुभएको मैले त कुरै बुझिनँ मैसा।
ए साँच्ची तिम्रो जिएफ छ कि छैन?
मैसा पनि म जस्तो गरिबको कसरी जियाप हुन्छ र? गर्लफ्रेन्डलाई गर्न सक्ने खर्च फर्च पनि त हुन पर्यो।
बुद्धु, माया लाउन नि पैसा चाहिन्छ र, मन सफा भए पुग्छ।
त्यस्तो त भन्नलाई मात्रै हो, यहाँ पैसा नहुँदा कुकुरले त गर्दैन।
त्यस्तो नभन न, तिमी इमान्दार छौ, मेहनती छौ, तिमीलाई त जसले नि मन परिहाल्छ नि।
खै मलाई त त्यस्तो लाग्दैन। अँ साँच्ची भित्र टर्काइ डढे जस्तो छ।
कस्तो मान्छे होला, कुरै बुझ्दैन, मुखै फोडेर भन्ने जस्तो।
ए विवेक, कता जानु लाग्यो?
हेर न सुशीला, एकछिन म त बाहिर जानुपर्ने भयो।
के जरुरी परेर जानु लाग्यो हौ?
हेर न, जरुरी बैठकको कारणले सहरदेखि बाहिरै जानुपर्ने भयो।
के अन्त नि काम परे जानु पर्यो के रे?
सुन त, त्यो घरमा कोही छैनन्, त्यसो घरतिर याद गर्दै गर है त।
भइहाल्छ नि, यताको चिन्ता केही पनि नमान। ढुक्क।
अनि जितु, म तिमीलाई कस्तो लाग्छ?
तपाईँ मलाई स्वर्गबाट झरेकी अप्सरा जस्तै लाग्छ। हँसिलो मुहार, कोइलीको चाहिँ आवाज, सिल्की सिल्की कपाल, रसिला ओठ, हेर्दै बुतुक्क हुने आँखा। साँच्ची भन्नु त तपाईँमा कुनै कुराको पनि कमी छैन म्याम साहब।
ओहो, तिमी त खुब राम्रो तारिफ गर्दो रहेछौ त। जितु, म तिमीलाई एउटा कुरा भनौँ?
भन्नु न मै साहब, के कुरा हो र?
जितु, म तिमीलाई मन पराउँछु, तिमीसँग जीवन बिताउन चाहन्छु।
यो के भन्नुभएको म्याम साहब? म यो घरको नोकर हो। यो जान्दा जान्दै तपाईँ आफ्नो जिन्दगी आफै बर्बाद गर्ने काम नगर्नुहोस्।
हो, तिमीले ठिक भन्यौ, तिमी यो घरको नोकर हौ, तर मेरो मनको राजा हौ। म मात्र तिमीसँग जीवन बिताउन चाहन्छु।
हजुर जुन रहनसहनमा हुर्किनु भएको छ त्यो खालको सुविधा छैन ममा।
सुविधा चाहिँदैन मलाई, तिमी भए पुग्छ। के तिमी मलाई माया गर्छौ?
के छ जुनु?
ठिकै छु दिदी, हजुरको के छ?
ठिकै छ। मलाई पनि तिमीलाई एउटा कुरा भनौँ कि भनेर आएको।
के कुराहरू दिदी, भन्नु न।
यसो हेर्दा त तिम्रो र जितुको चाला ठिक छैन। होइन, तिमी दुईजनाको कस्तो खाले सम्बन्ध हो?
त्यस्तो नराम्रो केही छैन दिदी।
नराम्रो नै छ। जे भए पनि हेर, तिमी हुने खाने खानदानकी छोरी हौ। अलि विचार गर है।
खै दिदी, मैले त्यस्तो गरे जस्तो त लाग्दैन।
सुरु सुरुमा सबैले त्यस्तै भन्छ। अलि बहिनी अलि ख्याल राख्नु है उमेरमा है।
दिदी नमस्ते।
नमस्ते। आरामै छौ?
हजुर दिदी, सन्चै छु।
घरको त हेरविचार राम्रै होला नि?
हजुर दिदी, सके जति गरिरहेको थियो। अनि दिदी के कति कामले आउनुभएको थियो कुन्नी?
केही होइन, यसो न हालखबर बुझौँ कि भनेर आएको।
म चिया लिएर आउँछु, चिया खाएर जानुहोस् न है।
नाइ पर्दैन, मलाई अलि हतार छ।
हस्।
ल जुनु, आफ्नो ख्याल राख्नु है, म गएँ है।
त्यहाँ मोबाइल चलाउनु तपाईँ राख्नु।
बजार जान लागेको।
ए अनि यतातिरको हालखबर के छ नि?
गाउँको खबर त ठिकै छ, तर
के तर?
तिम्रो बहिनीको र तिम्रो नोकरको चाला त ठिक छैन।
अनि के भएर, के नराम्रो भएर?
खै कस्तो कस्तो तिम्रा घरको नोकर तिम्रो ज्वाइँ बन्न जस्तै छ।
बेकारमा हावा कुरा गर्छ। त्यो काम गर्ने केटो साह्रै सोझो छ, त्यस्तो काम गर्नै सक्दैन।
गरिसके नि घर, गरिसके नि, जाऊ न हेर न।
होइन के भन्छ नि यो, आउँदा आउँदै कस्तो नराम्रो कुरो सुन्नु परेको। जे होस् मेरो काम गर्ने केटो त्यस्तो छैन,